हिजो जेनजी आन्दोलन दबाउनको लागि आफैले शक्ति प्रयोग गर्ने, दुरुपयोग गर्दै 76 जना मान्छे मारेका छन् नि, जो निहत्था जनता मरेका छन् नि, उनीहरूको लागि चाहिँ केही गर्नु नपर्ने, अलिकति चुक्यो जस्तो मलाई लाग्छ।
यहाँनिर अहिले रविलाई मात्रै खेदो खन्ने भन्ने कुरा आयो, यो सत्य हो त? रवि लामिछाने छुट्छन् अब?
यस्तो अदालतबाट विचाराधीन मुद्दा हो, प्रक्रियागत छुट्छन्, त्यसमा त दुई मतको निर्देशन मान्ने गृह प्रशासन र काठमाडौँको सिडिओ।
प्रहरीहरूले त्यहाँ बोलेका पनि छन् कि आइजिपीले हामीलाई आदेश दिनुभयो, आइजिपीले भनेका छन् मलाई गृहमन्त्री प्रधानमन्त्री कसैले आदेश दिएको होइन, मैले चाहिँ नि बल प्रयोग गरेको हो, जहाँ चाहिँ आक्रमण भइसकेपछि संसद भवनभित्र प्रहरीमाथि आक्रमण भएपछि बल प्रयोग गरेको हो भन्नुभयो। कतै ओली लेखकहरूलाई जोगाउने प्रयत्न त होइन यो?
एउटा कुरो चाहिँ के भने आइजिपीले आदेश दिएर ठोक्नुभयो भनेर भन्दै गर्दा सिडिओको आदेश गृह प्रशासनका सुरक्षाकर्मीले मान्नु। जहाँसम्म काठमाडौँका सिडिओले तत्कालीन अवस्थामा जुन विचाराधीन मुद्दा अहिले जुन छानबिनको विषय अगाडि बढिरहेको बेलामा जति कुराहरू भएका छन्, जहाँसम्म लाग्छ त्यस्तो हो जस्तो मलाई लाग्छ।
आइजिपीले हामीलाई आदेश दियो गोली हान्ने भनेर प्रहरीहरूले त मुख खोलिसकेका छन् फिल्डमा खटेको प्रहरीहरूले। अनि त्यसमा चाहिँ प्रधानमन्त्री गृहमन्त्रीको केही हात हुन्न, उहाँहरूले चाहिँ सुझाउनु पर्दैन, मलाई केही थाहा छैन भन्नुभएको छ।
रह्यो के हो भने
कतै उहाँहरूलाई बचाउने परिपञ्च हो। ठ्याक्कै तपाईँ त राजनीति विश्लेषक हो, ठ्याक्कै भन्नुहोस्, तपाईँलाई थाहा छ सबै कुरा।
यस्तो जहाँसम्म लाग्छ प्रधानमन्त्रीको आदेश नपाई, गृहमन्त्रीको आदेश नभई र सिडिओको अनुमति बेगर हात हतियार चल्दैन, चलाउन पाइँदैन, मैले बुझेको कुरो।
आइजिपीलाई बोलीको बोको बनाइ हो त्यसो
दोस्रो चाहिँ फेरि त्यसमा अर्को एउटा कालीन अवस्थामा आफैलाई माथि एट्याक भयो भने मर्न र मार्नको लागि भन्दा पनि घुँडाभन्दा मुनि गोली हान्ने आदेश लाग्छ।
तत्कालीन पनि त छ नि त।
काठमाडौँको सिडिओको आदेश बेगर आइजिपीले निर्देशन दिएर काठमाडौँको प्रहरीले गोली चलाए जस्तो मलाई लाग्छ।
प्रहरीहरूले फिल्डमा खटेको प्रहरीले बयान त त्यहाँ दिएका छन् आयोगमा, माझ अहिले आयोग समक्ष त्यो बयान दिएका छन्, त्यसले के सङ्केत गर्छ?
मलाई लाग्छ यदि सिडिओको आदेश पनि होइन, गृह प्रशासनको आदेश पनि होइन, गृहमन्त्रीको आदेश पनि होइन र प्रधानमन्त्रीसँग त समन्वय नै भएन, हामीले सिधै गोली चलायौँ भन्दै गर्दा अहिलेका आइजिपीले गलत गर्नुभयो, कानुन हातमा लिनुभयो भन्ने मलाई लाग्छ।
यहाँलाई सम्पूर्ण मिडियामा हार्दिक स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
कसरी देशको राजनीति विकसित घटनाक्रमलाई कसरी हेर्नुहुन्छ?
यस्तो अब यो जेनजी आन्दोलनबाट परिवर्तित अवस्था, यो अन्तरिम सरकार र अन्तरिम सरकारले तत्कालीन अवस्थामा जनतासँग पुर्याउनु पर्ने जुन फास्ट ट्र्याकबाट सरकार चलाउनु पर्ने थियो, यसलाई चाहिँ त्यो अवस्थामा लान सकेको छैन र केही असन्तुष्टि आम नागरिकमा पैदा हुँदै गएको छ। यसलाई छिटो निराकरण गर्दै सरकार अगाडि बढ्नुपर्छ भन्ने मैले बुझेको छु।
तपाईँले भन्नुभयो अन्तरिम सरकार हो, सायद दुई तिहाईको सरकार होस्, लखेट्ने लपेट्ने भनेको रवि लामिछाने मात्र देखिया छ भन्ने कुरा आयो नि। रवि लामिछाने मात्र बयानमा घरि ल्याएको छ, घरि के गरेको छ, घरि मुद्दा ल्याएको छ, घरि थुनिया छ, के भइरहेछ ठ्याक्कै भन्नुहोस् त।
सबैभन्दा पहिला आम नागरिकसम्म पुग्नुपर्ने कुरा र आम नागरिकले पनि बुझ्नुपर्ने कुरा चाहिँ के हो भने रवि लामिछानेको मुद्दा जो अदालतमा विचाराधीन अवस्थामा प्रक्रियागत अगाडि बढिरहेको बेलामा सरकारले पनि चाहेर तुरुन्तै भोलि बिहान झिक्न सक्ने होइन, तर यसलाई फास्ट ट्र्याकबाट बढाउनुपर्छ र चाँडै चाहिँ रविको मुद्दा किनारा लगाउनुपर्छ भन्ने मेरो बुझाइ छ। रह्यो जहाँसम्म अहिले रवि लामिछानेलाई अगाडि बढाउँदै गर्दा र रवि लामिछानेको मुद्दा अगाडि बढाउँदै गर्दा जो जेनजी आन्दोलनमा कारागारभित्र थुनिएको पात्रलाई चाहिँ तुरुन्त बजार ल्याउनु पर्ने, हिजो जेनजी आन्दोलन दबाउनको लागि आफैले शक्ति प्रयोग गर्ने, दुरुपयोग गर्दै ती 76 जना मान्छे मारेका छन् नि, जो निहत्था जनता मरेका छन् नि, उनीहरूको लागि चाहिँ केही गर्नु नपर्ने, सरकार यहाँनिर अलिकति चुक्यो जस्तो मलाई लाग्छ।
अहिले रविलाई मात्रै खेदो खन्ने भन्ने कुरा आयो, यो सत्य हो त? रवि लामिछाने छुट्छन् अब?
यस्तो रवि लामिछाने अदालतबाट विचाराधीन मुद्दा हो, प्रक्रियागत छुट्छन्, त्यसमा त दुई मतै छैन।
तर जेनजी सरकार आयो, रवि लामिछाने देखियो, अर्को सरकार आयो, रवि लामिछाने खेद्यो, होइन?
यस्तो
यहाँ 76 जना माथि दिनदाडै गोली चलाउनेहरूलाई कारवाही भएन, चप्पल चोर्नेहरूलाई मात्र कारवाही भयो, समात्यो, थुन्यो। सरकार चुक्दैछ, उल्टो बाटो हिँड्यो।
एउटा कुरो चाहिँ के हो भने पहिला त त्यो बेलाको सरकार प्रमुख दोस्रो त त्यो बेलाको सरकार प्रमुखको निर्देशन मान्ने गृह प्रशासन र काठमाडौँको सिडिओ। तत्कालीन अवस्थामा गोली चलाउन आदेश दिनेलाई कारवाही सुरु हुन्छ कि गोली चलाउनेले मान्छे मारिसकेपछि भोलि बेर भिड भड्किसकेपछि त्यो अनियन्त्रित भिडले चाहिँ भट्काएको संरचनाबाट बाहिर निक्लिएका व्यक्तिलाई चाहिँ सोधपुछ र छानबिन हुन्छ। सवाल के छ त भन्दा सरकारले कतै कतै चाहिँ बाटो बिराएको अवस्था देखिँदैछ।
आज प्रहरीहरूको बयान भइरहेको छ फिल्डमा खटिएका प्रहरीहरूको, र प्रहरीहरूले त्यहाँ पोलेका पनि छन् कि आइजिपीले हामीलाई आदेश दिनुभयो, आइजिपीले भनेका छन् मलाई गृहमन्त्री प्रधानमन्त्री कसैले आदेश दिएको होइन, मैले चाहिँ नि बल प्रयोग गरेको हो, जहाँ चाहिँ आक्रमण भइसकेपछि संसद भवनभित्र प्रहरीमाथि आक्रमण भएपछि बल प्रयोग गरेको हो भन्नुभयो। कतै ओली लेखकहरूलाई जोगाउने परिपञ्च त होइन यो आइजिपीको?
एउटा कुरो चाहिँ के भने आइजिपीले आदेश दिएर ठोक्नुभयो भनेर भन्दै गर्दा सिडिओको आदेश गृह प्रशासनका सुरक्षाकर्मीले मान्नुपर्छ। सिडिओ काठमाडौँको सिडिओले आदेशै नदिकन प्रहरीले गोली चलायो भन्ने सवालमा त्यो कतिसम्म न्यायोचित छ र कसले कसलाई बचायो भन्ने भन्दा पनि आफै मरेर अरूलाई बचाउन सक्छ कि सक्दैन भन्ने कुरो पनि आउँछ। जहाँसम्म काठमाडौँका सिडिओले तत्कालीन अवस्थामा जुन विचाराधीन मुद्दा अहिले जुन छानबिनको विषय अगाडि बढिरहेको बेलामा जति कुराहरू भएका छन्, जहाँसम्म लाग्छ त्यस्तो हो जस्तो मलाई लाग्दैन।
तर आइजिपीले हामीलाई आदेश दियो गोली हान्ने भनेर प्रहरीहरूले त मुख खोलिसकेका छन् फिल्डमा खटिएका प्रहरीहरूले। अनि त्यसमा चाहिँ नि प्रधानमन्त्री गृहमन्त्रीको केही हात हुन्न? उहाँहरूले चाहिँ नि सुझाउनु पर्दैन, मलाई केही थाहा छैन भन्नुभएको छ त यहाँ।
अब रह्यो के हो भने
कतै उहाँहरूलाई बचाउने परिपञ्च हो ठ्याक्कै, तपाईँ त राजनीति विश्लेषक हो, ठ्याक्कै भन्नुहोस्, तपाईँलाई थाहा छ सबै कुरा।
यस्तो तत्कालीन अवस्थामा सरकार प्रमुखले यहाँ चाहिँ बिचमा भिड भाँड्नको लागि र आन्दोलन भड्काउनको लागि र आम जनतालाई चाहिँ आक्रमण गर्ने बेलामा र जो हतियार उठाउँदाखेरि हामीलाई जानकारी छैन भन्नु सरकारले, पूर्व सरकारले, र त्यहाँ चाहिँ मेरो आदेशले चाहिँ गोली चलाएको हो भन्दै गर्दा देश र जनताको पक्षमा सरकार लाग्यो या त प्रहरी लाग्यो, यो त छानबिनको विषयबाट आउने प्रक्रिया हो। जहाँसम्म लाग्छ प्रधानमन्त्रीको आदेश नपाई, गृहमन्त्रीको आदेश नभई र सिडिओको अनुमति बेगर हात हतियार चल्दैन, चलाउन पाइँदैन, मैले बुझेको कुरो त्यो छ। र
भनेपछि के आइजिपीलाई बोलीको बोको बनाइ हो त्यसो?
दोस्रो चाहिँ फेरि त्यसमा अर्को एउटा कुरो के छ भने तत्कालीन अवस्थामा आफैलाई माथि एट्याक भयो भने मर्न र मार्नको लागि भन्दा पनि घुँडाभन्दा मुनि गोली हान्ने आदेश पनि त छ नि त। तर आदेश त छ, कसको छ त भन्दा सिडिओको आदेशले हान्ने हो नि त, तत्कालीन जो चाहिँ प्रशासन प्रमुखको निर्देशनमा हुने हो नि त। यहाँ चाहिँ सबैले सबैलाई बचाउँदै जाने र चाहिँ दोषी मै हो भनेर चाहिँ भन्नका लागि कसैलाई बचाइदिएर दोषी करार गर्न नदिएर नचाहेर फेरि पालो मेरै हो भन्ने खोज्न खोजियो भने त्यो कतिसम्म सत्य हुन्छ, कतिसम्म झुट हुन्छ, त्यो चाहिँ विचाराधीन हो। जहाँसम्म लाग्छ काठमाडौँको सिडिओको आदेश बेगर आइजिपीले निर्देशन दिएर काठमाडौँको प्रहरीले गोली चलाए जस्तो मलाई लाग्दैन।
तर प्रहरीहरूले फिल्डमा खटिएको प्रहरीले बयान त त्यहाँ दिएका छन् आयोगमा माझ, अहिले आयोग समक्ष त्यो बयान दिएका छन्, त्यसले के सङ्केत गर्छ?
मलाई लाग्छ यदि सिडिओको आदेश पनि होइन, गृह प्रशासनको आदेश पनि होइन, गृहमन्त्रीको आदेश पनि होइन र प्रधानमन्त्रीसँग त समन्वय नै भएन, हामीले सिधै गोली चलायौँ भन्दै गर्दा अहिलेका आइजिपीले गलत गर्नुभयो, कानुन हातमा लिनुभयो भन्ने मलाई लाग्छ।
भनेपछि यसको निष्पक्ष रूपमा दुधको दुध पानीको पानी छानबिन हुनुपर्छ।
छानबिन हुनुपर्छ। यदि अनुमति बेगर आदेश बेगर गोली चलाउन र चाहिँ मान्छे मार्न पाइन्छ त? पद र पावरलाई दुरुपयोग गर्न पाइन्छ त?
तर
त्यस कारणले आदेश बेगर गोली हान्नुभयो भने उहाँहरूले पनि गलत गर्नुभयो, आदेश दिएर होइन भनेर चोखिन खोज्नुभयो भने उहाँहरू पनि भाग्दै हुनुहुन्छ, बच्नलाई अरूलाई चाहिँ कसैलाई मोहरा बनाउँदै हुनुहुन्छ।
जब 24 गतेको कुरा आएको छ आज, तर 23 गते नआए त 24 गते आएन। छानबिन आयोगले त 23 गतेबाट छानबिन गर्नु पर्थ्यो होइन?
हजुर, सबैभन्दा पहिला 23 गते बिहान 10 बजे जतिखेर बालबालिकाहरू ड्रेसमा गोजीमा कलम बोकेर आन्दोलनमा निक्लिँदाखेरि उताबाट हतियार परिचालन हुन्छ र गोली चल्छ, मान्छे ढल्छ। यो कहाँबाट परिचालित भयो, कसले परिचालन गर्यो? दोस्रो कुरो चाहिँ जो जेनजी आन्दोलनमा गएका ती नेता विद्यार्थीसँग हतियार प्रतिकारको लागि के थियो र के कारणले गोली चलाइयो, या चाहिँ शङ्काको घेराभित्र छ र चाहिँ जेनजी आन्दोलनलाई दबाउने खेल खेलिएको थियो। त्यो तत्कालीन अवस्थाका गृह मन्त्री र तत्कालीन अवस्थाका प्रधानमन्त्री उनी नै यसको भागीदार हुन्, उनी नै यसको दोषी हुन्।
तर यिनीहरूलाई चाहिँ बचाउन खोजिँदैछ। प्रधानमन्त्रीज्यूले भन्नुभएको छ स्वचालित हतियारबाट चाहिँ आक्रमण गरिएको, यो प्रहरीको हतियारबाट लागेको होइन भन्नुभएको छ उहाँले अघि।
हो, त्यो भए छानबिन गर्दाखेरि निष्पक्ष छानबिन हुनु पर्यो, निष्पक्ष छानबिन गराइनु पर्यो र निष्पक्ष छानबिनको लागि चाहिँ तयार हुनु पर्यो नि त।
तर मान्दिनँ भन्नुभएको छ उहाँले, छानबिन आयो।
छानबिन आयोगलाई चाहिँ मान्दिनँ, म छानबिन पनि गर्दिनँ, मैले गरेको ठिक हो तर मान्छे मारेको पनि मैले ठिक हो भनेर भन्न चाहिँ पाइयो त। दोषी भए कानुनी कठघरामा उभिनुपर्छ, निर्दोष भए निर्दोष साबित भएर घर जानुपर्छ। त उहाँहरूको कार्यकालमा भएको क्षतिको भागीदार उहाँहरू नै हो, उहाँहरूले यसको जस।
तर जेनजीहरू आज आक्रोशित भएका छन्। सुदन गुरुङको तपाईँले देख्नुभयो, प्रधानमन्त्रीदेखि लिएर गृहमन्त्रीमाथि सुदन गुरुङ ठाडै खनिनु भएको छ। लाज लाग्दैन भन्नुभएको छ उहाँहरूले। आज चाहिँ गरिबका ती आँसुहरू, शहीदका आँसुहरूले पिरोल्छ भनेर उहाँहरूले चाहिँ भन्नुभएको छ।
सुन्नुहोस्, म ट्रमा सेन्टरमा गएँ र जो घाइतेहरूलाई भेट्दाखेरि उनीहरूको आँखाभरि आँसु र चाहिँ जो पीडामा चाहिँ कसैको हात छैन, कसैको खुट्टा छैन, त्यो अवस्थामा मैले जुन चाहिँ ट्रमा सेन्टरमा भेटेर आउँदाखेरि उनीहरूले एउटै माग मागेका छन्। उनीहरूको माग केही छैन, बेतिथि र चाहिँ भ्रष्टाचारको अन्त्य हुनुपर्छ, विधिको शासन र चाहिँ नागरिक न्यायको लागि चाहिँ अग्रसर यो सरकार हुनुपर्छ। यो नहुन्जेलसम्म हामी चुप लागेर बस्दैनौँ भनेर जेनजीहरूको जुन माग छ नि, वास्तवमै जेनजीले ल्याइदिएको सरकार, जेनजीले बनाइदिएको सरकारले जेनजीको मागहरूलाई चाहिँ नि सम्बोधन गर्नुपर्छ, बुझ्नुपर्छ र बुझाउनुपर्छ भन्ने मैले बुझेको छु।
जस्तो अब अहिले चाहिँ नि गुन्डुमा पुरै आतङ्क मचिएको छ, तर हिजो महेश बस्नेतहरूले चाहिँ नि सरकारमाथि धावा बोल्दै गर्दाखेरि आज निकोलस भुसाल मात्रै पक्राउ पर्नुपर्ने हो, उहाँहरूलाई कारवाही हुनु पर्दैन? शान्ति सुरक्षा त सबैले कायम गर्नुपर्ने होला नि मिलेर।